छ, हरिओम गुरुदेव, म सकेसम्म सकारात्मक मात्र सोच्दछु र सकारात्मक कर्म मात्र गर्ने प्रयास गर्छु, तर मेरो सपना सधैँ नराम्रो मात्र आउँछ। सधैँ राति प्रार्थना गरेर सुत्छु, आज त नराम्रो सपना देख्दिनँ भनेर, तर सधैँ नराम्रो देख्छु। जस्तै भात खाएको, कपाल सबै एकैपटक झरेको, बच्चा रोएको आदि। यस्तो किन हुन्छ, प्रश्न पारिदिनुहोला। धन्यवाद। शशि पौडेल। शशीजी, सुन्दर प्रश्न छ। आफ्नो जीवनको भोगाई आफ्नो कुरा गर्नुभएको छ, जे आफूलाई मर्का परेको छ त्यसको विषयमा सोध्नु भएको छ। यसको कारण र निवारण, नराम्रो सपना किन देखिन्छ र नराम्रो सपनाबाट बच्न कसरी सकिन्छ, यसलाई हामी खोतल्ने प्रयास गरौँ। भात खाएको देख्नु नराम्रै हो र? नराम्रो हो कि होइन, त्यो पनि हामी स्पष्ट छैनौँ। कुन सपना देख्दाखेरि राम्रो हुन्छ, कुन सपना देख्दा नराम्रो हुन्छ, हामीलाई थाहा छैन। भनेको सुनेका छौँ, अरूले यो देख्दा नराम्रो हुन्छ भनिदियो अनि होला भनेर यस्तो देखियो, अब मलाई नराम्रो हुने भयो, हामी अनुमान गर्छौँ। आफूले जाँचेको छैन, आफूले थाहा पाएको छैन। अरूको भनाइमा लागेर यो ठिक यो बेठिक भनेर अनुमान गर्नु यो बुद्धिमानी हुँदैन। आफैले निरीक्षण गर्नुपर्छ, हेर्नुपर्छ। कुन सपना देख्दाखेरि कस्ता घटना घटे, कुन सपना देख्दा कस्ता घटना घटे, यो आफ्नो सपनाको विश्लेषण आफू गर्नुपर्छ, समीक्षा आफू गर्नुपर्छ। किन पर्छ भने नि, कुनै व्यक्तिलाई कुनै सपना देख्दा, एउटा सपना देख्दा अशुभ भयो, त्यही सपना अर्कोले देख्यो भने शुभ हुन्छ। भन्न सकिन्न कसको लागि कस्तो सपना शुभ छ, कस्तो अशुभ छ, छुट्याउन कठिनाई छ। हो, केही विज्ञहरूले, केही यसमा अनुसन्धान गर्ने व्यक्तिहरूले एउटा सबैको मिल्दोजुल्दो, सबैलाई बढीभन्दा बढी मिल्न सक्ला भनेर अथवा सबैलाई अलि बढी प्रभाव पारेको देखेर यस्ता सपना राम्रा, यस्ता नराम्रा भनेर छुट्याएका छन्। पाइन्छ सपनाको फल, यस्तो सपना देखे यस्तो हुन्छ, यस्तो सपना देखे यस्तो हुन्छ भनेको छ। तर अधिकांश व्यक्तिहरूलाई मिलेको आधारमा भनिएको होला, तर सबैलाई मिल्दैन, हुँदै हुँदैन। जस्तो अर्को पनि एउटा भविष्यवाणी गराउने क्रिया हुन्छ, आँखा फरफराउने या शरीरका कुनै अङ्ग फडफडाउने। अब सामान्यतया भनिन्छ महिलाहरूको देब्रे आँखा फरफरायो फुरफुरायो भने राम्रो, पुरुषको दाहिने आँखा फुरफुरायो भने राम्रो। तर कति ठाउँमा के देखिया छ भने लोग्ने मानिसलाई, पुरुषहरूलाई देब्रे आँखा फरफराउँदाखेरि फाइदा भएको र महिलाहरूलाई दाहिने आँखा फरफराउँदाखेरि फाइदा भएको पनि हामीले देखेका छौँ। भन्न सकिन्न। यो आँखा फुरफुराउनु या शरीरको अङ्ग फुरफुराउनु आफ्नो शारीरिक क्रिया हुन सक्छ, शारीरिक प्रक्रिया हुन सक्छ। यो भविष्यप्रति यसले सङ्केत गर्छ कि गर्दैन यो पनि निश्चित रूपमा तय छैन। यसले भविष्यको सङ्केत गर्नकै लागि शरीरका अङ्गहरू फुरफुराएका हुन्, फडफडाएका हुन् भनेर भन्न पनि सकिन्न।
तर पनि यदि हुन्छ, भविष्यमुखी छ भने आफ्नो आफैले पत्ता लगाउने। मेरो कुन आँखा फुरफुराउँदाखेरि कस्ता घटना घटे, कुन आँखा फुरफुराउँदा कस्ता घटना घटे, यी यस्ता क्रियाहरूप्रति हामी सजग हुन सक्यौँ भने सब रहस्य खुल्छ। हामी त बिर्सिन्छौँ, आज यस्तो भएको थियो, यो आँखा फुरफुरायो, यस्ता घटना घटे, घटना घट्यो, बिर्स्यो, फेरि केही धेरै समयपछि फुरफुराउँछ अनि पहिला भएको कुरा याद पनि हुँदैन। अनि अरूको देखासेखीमा, अरूले भनेको आधारमा, सुनेको आधारमा हामी धारणा बनाउँछौँ। यो त्रुटिपूर्ण हुन्छ। सपना कस्तो देख्दा ठिक, कस्तो देख्दा बेठिक आफू छुट्याउनेला। सपना त सधैँ देखिन्छ नि। कुन सपना देख्दा मेरो जीवनमा कस्तो प्रभाव पर्यो, कस्तो सपना देख्दा कस्तो प्रभाव पर्यो, त्यो प्रभाव आफै अनुसन्धान गर्ने, आफ्नो अनुसन्धान गर्ने, अरूको होइन। तिमीले कस्तो सपना देख्यौ अनि तिमीलाई कस्तो घटना घट्यो भनेर अरूलाई सोधेर आफूमाथि पर्ने प्रभावलाई जान्न सकिन्न। किनभने उसले जुन सपना देख्दा उसलाई जुन प्रभाव पर्यो, त्यही सपना मैले देख्दा मलाई त्यही प्रभाव पर्छ भन्ने हुँदै हुँदैन। सबै मानिसको मनस्थिति फरक छ, मानिसको प्रकृति फरक छ, स्वभाव फरक छ, सबै कुरा फरक छ, अद्वितीय छ मानिस। त्यसैले आफ्नो ढङ्गको हुनुपर्छ, सबै आफ्नो तरिकाको हुनुपर्छ। अरूको तरिका सबै मिल्छ भन्ने हुँदै हुँदैन। हो, केही कुराहरू मिल्न सक्लान्, कुनै कुनै घटनाहरू मिल्लान्, कुनै कुनै सपनाहरू मिल्न पनि सक्लान्, तर सबै मिल्छन् भन्ने हुँदैन। त्यसैले आफूले समीक्षा गर्ने पहिलो, हरेक कुरामा जागरुक हुने। जे पनि मनस्थिति बन्छ, जस्तो मनस्थिति बन्छ, जस्तो सपना देखिन्छ, शरीरका अङ्गहरू जसरी चलिरहेका हुन्छन्, फरफराइरहेका हुन्छन्, त्यसप्रति हामी सजग हुन सक्यौँ। यही सजगतालाई त ध्यान भनिन्छ नि। हरेक कुराप्रति ध्यान पुर्याउनु, प्रत्येक कुराप्रति सजग हुनु। सजग भयौँ कि सबै रहस्य खुलिहाल्छ, थाहा भइहाल्छ नि हामीलाई। आफ्नो विषयमा जान्नको लागि, आफूलाई पर्ने प्रभाव जान्नको लागि आफूलाई पढ्नुपर्छ। आफ्नो वरिपरि भएको परिस्थिति र त्यसले बनाएको मनस्थितिलाई बुझ्ने प्रयास गर्नुपर्छ। सजगता नै सबैभन्दा ठुलो सपनालाई जान्ने उपाय हो, सजग रहने पहिलो तह। दोस्रो, सबै सपनाले प्रभाव दिँदैनन्। सबै प्रकारका सपना देख्दाखेरि त्यसको फल आउँछ नै भन्ने हुँदैन। सपना त सपना नै हो, मन चलिरहेको छ नि, मनमा कुरा खेलिरहेको छ। सपना हामी 24 घण्टा देखेका हुन्छौँ। विपनामा पनि अहिले बिउजेको बेलामा पनि त सपना देखिराखेका छ नि। मनमा कुरा खेलिराखेका छ, तरङ्ग आइराखेका छ, के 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 बितेका घटनाहरू सम्झिएको छ या भोलि के हुन्छ होला भनेर भोलिको विषयमा कल्पना गरिराखेका छ। अनि यहाँ वर्तमानमा के भइरहेको छ याद पनि हुँदैन। ती सबै सपना त हुन्। हामी बिउजिएर पनि सपनै देखिराखेका हुन्छौँ। त्यही सपना देख्ने क्रम राति पनि रहन्छ। दिउँसो चाहिँ हाम्रो चैतन्यता प्रगाढ हुन्छ बिउजेको बेलामा। त्यसकारण सपनाहरू अलि ओझेलमा पर्छन्, छायामा पर्छन्। राति हाम्रो चेतना निदाउँछ अथवा चेतना कम हुन्छ। चेतनाको प्रभाव अत्यधिक कम भएको बेलामा सपनाहरू फेरि प्रकट हुन्छन्। तारा त छन् नि उदाएको, अहिले पनि त तारा उदाएका छन्। घाम लागेको बेलामा पनि तारा उदाएका छन्, तर सूर्य उदाएको बेलामा तारा देखिन्न। जब सूर्य अस्ताउँछ अनि झलमल्ल तारा देखिन्छ। यसको अर्थ तारा नयाँ उदाएको होइन नि, आकाशमा तारा त थिए नै, सूर्यको प्रकाशको कारणले तारा देखिएका थिएनन्। सूर्यको प्रकाश पृथ्वीबाट लुप्त भयो, तारा देखिए। त्यस्तै गरी हाम्रो चेतना लुप्त हुन्छ, हाम्रो थाहा पाउने, बाहिरको कुरालाई थाहा पाउने, यो वर्तमानलाई जान्ने क्षमता कम हुन्छ निदाएको बेलामा। अनि त्यो कल्पना, त्यो हाम्रो मनमा खेल्ने कुराहरू, मनमा देखिएका सपना प्रगाढ हुन्छन्। जब फेरि हामी बिउजिन्छौँ, चेतना प्रगाढ हुन्छ अनि फेरि ती सपनाहरू, कल्पनाहरू देखिँदैनन्। फरक त्यति मात्रै हो, तर निरन्तर सपना चलिरहेको हुन्छ। जसरी हामीले गरेका कल्पनाहरूले पनि प्रभाव छोड्छन्। दिउँसो पनि सपना देखिन्छ। यहाँलाई बताउँ, कतिपय घटनाहरू यदि जीवनप्रति सजग हुनुभएको छ भने कतिपय घटनाहरू मनमा आउने विचारहरू, भावहरू आउँछन्। कहिलेकाहीँ के लाग्छ भने ओहो एकछिनपछि यस्तो हुन्छ होला या भोलि यस्तो घटना घट्छ कि क्या हो, आफ्नो मनमा एउटा तरङ्ग आउँछ। मनमा के लाग्छ भने यस्तो हुन्छ होला हुन्छ होला जस्तो लागेको थियो, भोलि ठ्याक्कै त्यही हुन्छ। जे मनमा होला होला जस्तो लागेर शङ्का लागेको थियो, भोलि ठ्याक्कै त्यही भइरहेको। यो दिउँसो चल्ने सपना हो जो पुरा भयो। दिउँसो पनि हामीलाई यस्तो होला कि होला कि होला कि भनेर लाग्छ, ठ्याक्कै त्यही भइदिन्छ नि। हो, त्यो यस्तो होला कि भनेर लाग्नु त्यो भविष्यमुखी सपना हो। यही सपना फेरि राति पनि देखिन्छ, यसले पनि भविष्यको सङ्केत गर्छ। यो निरन्तर चलिरहने प्रक्रिया हो। हाम्रो चेतना, हाम्रो अन्तस्करण अत्यन्तै प्रभावशाली छ। यसलाई भूत, भविष्य, वर्तमान सबको ज्ञान छ। मानिसको अचेतन मन यति गहिरो ज्ञानले भरिएको छ नि, यसलाई सब कुरा थाहा छ। हाम्रो अन्तस्करणलाई थाहा नभएको कुरा केही छँदै छैन। सर्वज्ञाता छ यो, सबै कुराको यसलाई ज्ञान छ। भविष्यको पनि ज्ञान छ, बितेका कैयौँ युगदेखिका घटना पनि सङ्ग्रहित छन् र यतिखेरको अनुभव पनि गर्न सक्छ। बस कहिलेकाहीँ यसले यो भविष्यको सङ्केत, यो अन्तस्करणको कुरा बाहिर निस्किन्छ, कहिले निस्किँदैन, त्यति मात्रै हो। बाहिरको यो आवरणले ढाकेको छ। हाम्रो कामना, हाम्रो मोह, यतिखेरका इच्छाहरूले त्यसलाई ओझेलमा पारेको छ र हामीले देखिरहेका छैनौँ। एकैछिन शान्त भयौँ भने पनि ध्यानको अवस्थामा पनि भविष्यको सङ्केत आउँछ। चुपचाप बस्नुभयो, मन शान्त भयो, त्यो बेलामा पनि केही कुराहरू अन्तस्करणबाट प्रकट हुन्छ जुन भविष्यमुखी हुन्छन्। भविष्यको विषयमा ज्ञान लिन सकिन्छ। भविष्यमा यो हुन्छ भनेर पहिल्यै आभास हुन थाल्छ। यी सबै सपना जस्तै हुन्। अब यसको लागि यी जे देखिन्छन् देखिन्छन्। पहिलो कुरा त के हो भने जस्तो पनि आभास हुन्छ त्यसप्रति सजग बनाऊ। मेरो अन्तस्करणबाट जस्तो आवाज आउँछ त्यसप्रति म सजग बनाऊ। मेरो मनस्थिति अहिले आउने विचारहरूले, भावहरूले कसरी प्रभावित गरिरहेको छ, अहिलेको यतिखेरको मनलाई सजग बनाऊ। आफूप्रति सजग भयौँ भने मात्रै कुन सपना, कुन कल्पना, कुन धारणाले कस्तो प्रभाव पार्छ हामी स्पष्ट हुन्छौँ, हामीलाई थाहा हुन्छ। त्यसकारण आफ्नो ज्ञान आफै लिने, अरूको ज्ञान आफूलाई काम लाग्दैन यस विषयमा। दोस्रो के हो भने उहाँ भन्नुहुन्छ, म जहिले पनि सकारात्मक कुरा सोच्दछु, सकारात्मक कर्म गर्छु र फेरि पनि यो नकारात्मक सपना चाहिँ किन देखिन्छ? जुन सपना मलाई मन पर्दैन त्यो सपना किन देखिन्छ? यस उहाँको प्रश्नमा के छ भने यो सपना नराम्रो सपना उहाँ भन्नुहुन्छ, तर यसले नराम्रो गर्यो कि गरेन चाहिँ भन्नुभएको छैन। यस्तो सपना देखेर मेरो जीवनमा नराम्रा घटना घटे चाहिँ भन्नु भएन, नराम्रो सपना भन्नुभयो, किनभने अरूले यो सपना नराम्रो भनिदिए त्यस आधारमा भन्नुभयो। वास्तवमा नराम्रो हो कि होइन त्यो चाहिँ थाहा छैन, तर नराम्रो मलाई लाग्छ नि त, ल ठिक छ अरूले भने यस्तो सपना नदेखा भए हुन्थ्यो, मलाई नराम्रो लाग्ने सपना देखियो, अब यी सपनालाई चाहिँ कसरी हटाउने त? आफू अनुकूल सपना कसरी देख्ने? सपनामा हाम्रो नियन्त्रण हुन्छ र? सपना पनि काहीँ आफूले देखेको, आफूले चाहे अनुसार देख्न सकिन्छ र?
प्रश्न मनमा आउनु स्वाभाविक हो, तर सकिन्छ। दुईटा उपायहरू छन्। एउटा सपनाको विषयमा भगवान कृष्ण गीतामा सङ्केत गर्नुहुन्छ अर्जुनलाई। भगवान कृष्ण भन्नुहुन्छ, सारा संसार सुतिरहेको हुन्छ, योगीहरू बिउजिरहेका हुन्छन्। अब अचम्म लाग्छ, सारा संसार सुतेको बेलामा राति यी योगी चाहिँ के उठेर के गर्दा होलान्, किन बिउजिएका होलान्? के योगीहरू सुत्दैनन्? यिनीहरूले प्रकृतिलाई जिते? प्रश्न मनमा आउनु स्वाभाविक हो, आउँछ। अब योगीहरूले चाहिँ सुत्नु पर्दैन र प्रकृतिभन्दा माथि कोही छ र? भोक पनि लाग्छ, निन्द्रा पनि लाग्छ, यो त प्रकृति प्राकृतिक गुण हो नि, निन्द्रालाई कसैले जित्न सक्दैन। अनि योगीहरू रातभरि जागिरहन्छन् भने अर्थ बिउजिरहन्छन् भनेर भगवान्ले के भन्न खोज्नु भएको? भगवान्ले भन्न खोज्नुभएको के भने सारा दुनियाँ सुतेको हुन्छ, निदाएको हुन्छ, यानि कि अचेत हुन्छ, उसको चेतना निदाएको हुन्छ। तर योगीहरू जसले होसको साधना गरेका हुन्छन्, सजगताको साधना गरेका हुन्छन्, जतिखेर पनि जागरुक रहने, वर्तमान क्षणमा बसिरहने साधना गरेका हुन्छन्, यस्ता व्यक्तिहरू निदाएर पनि निदाउँदैनन्। अथवा शरीर पुरै निदाएको हुन्छ, पुरा शरीर निदाएको हुन्छ, तर चेतना निदाउँदैन, मेरो थाहा पाउने क्षमता निदाउँदैन, मन पनि निदाउँछ। पहिला सुतेपछि शरीर निदाउँछ, दोस्रो मन निदाउँछ। यो मन निदाएको अवस्थालाई सुसुप्ति अवस्था भनिन्छ। तर त्यो बेलामा हाम्रो चाहिँ शरीरको साथसाथमा मेरो थाहा पाउने क्षमता पनि निदाउँछ, त्यो चेतना पनि निदाउँछ। तर योगीहरूको निदाउँदैन। योगीहरूले होसको अभ्यास गरेका हुन्छन्, सजगताको अभ्यास गरेका हुन्छन् र त्यो अभ्यासको कारणले सपना देख्यो भने पनि थाहा हुन्छ। पहिलो प्रहर सुरुमा सुत्ने बित्तिकै शरीर निदाउँछ, मन निदाउँदैन। त्यो बेलामा सपना देखिन्छ। त्यो सपना पनि योगीहरूले देखेका हुन्छन्। त्यसपछि मन पनि निदायो। मन निदाएको अर्थ कुनै इच्छा रहेन, सबै मनमा खेल्ने विचारहरू शान्त भए, इच्छाहरू शान्त भए र पनि चेतना थाहा पाउने क्षमता चाहिँ प्रगाढ छ। शरीर निदायो, मन निदायो, तर पनि चेतना जागृत रह्यो, थाहा पाउने क्षमता बोध जागृत रह्यो। यही अवस्थालाई भगवान भन्नुहुन्छ योगीहरू जागृत रहन्छन्, बिउझैरहन्छन्। भन्न खोजेको यही हो। ध्यानस्थ हौ, आफ्नो चेतनालाई बेहोस हुन नदेऊ। मन निदाओस्, शरीर निदाओस्, चेतना निदाउन नदेऊ। यो चाहिँ ध्यानबाट हुने जागरुकता हो। जसरी हामी यहाँ ध्यानमा बस्छौँ, विधि प्रयोग गर्दा कहिले बसेर गर्ने विधि हुन्छ, कहिले उठेर गर्ने हुन्छ, कहिले शवासनमा सुतेर गरिन्छ ध्यान। शवासनमा सुतेको बेलामा प्राय ध्यान गर्ने व्यक्ति निदाएको अथवा घुरेको आवाज आउँछ। तर घुर्ने मान्छेलाई म घुरिरहेको छु थाहा चाहिँ छ। शरीर निदायो, निदाएपछि घुराइ आउनु स्वाभाविक कुरा हो, तर घुरेको छु भन्ने जानकारी पनि आफूलाई छ। यसको अर्थ चेतना चाहिँ निधाएको छैन, त्यो चेतनाको दियो बलेको बलै छ। बस खोजेको यही हो। यसबाट चाहिँ हाम्रो सपना कस्तो देखियो सबै कुरा सपनाको विषयमा ज्ञान हुन्छ, अथवा होसपूर्वक निदाउन जानेपछि नकारात्मक सपनाहरू सबै हटेर जान्छन्। तपाईँलाई जस्ता सपना मनपर्छन्, आनन्ददायी त्यस्ता देखिन्छ। आफूलाई तर्साउने खालको नराम्रो प्रकारको सपना देखिँदैन जब तपाईँ सपनाको बेलामा पनि होसमा रहनुहुन्छ। एउटा तरिका। अब यो तरिका प्रयोग गर्न नसकिएला, किनभने अब यो त साधना, गहिरो साधनामा जानु पर्यो, सधैँ ध्यान गर्ने अवसर पाउनु पर्यो, पाइन्छ पाइन्न, सबैलाई त्यस्तो अवसर मिल्छ मिल्दैन भन्न सकिन्न। त्यसकारण अर्को एउटा उपाय गऱ्यौँ भने पनि हामी नराम्रा सपनाहरूबाट बच्न सक्छौँ। त्यसको लागि चाहिँ बेलुका सुत्ने बेलामा यदि सम्भव हुन्छ भने आफूलाई ठिक्क हुनेला, न बढी तातो न बढी चिसो, ठिक्क प्रकारको पानीमा, अथवा यसलाई मनतातो पानी पनि भनिन्छ, अनुकूल, आफ्नो शरीरलाई अनुकूल हुने प्रकारको ताप भएको पानीमा नुहाउने। बेलुका सुत्नभन्दा अगाडि नुहाए हुन्छ। नुहाउने, नुहाइसकेपछि धोएको कपडा प्रयोग गर्ने, शुद्धताको अनुभूति होस्, पवित्रताको अनुभूति होस्, त्यसकारण धोएको सफा लुगा लगाउने। त्यसपछि आफ्नो बिस्तारामा जुन पुरानो नधोएको धेरै दिनदेखि बिछ्याएको तन्दाहरू छ त्यसलाई हटाउने र धोएको सफा ओछ्याउने, तन्दाहरू ओछ्याउने, जस्तो सिरानीको खोलहरू भयो, त्यस्तै सिरकको खोलहरू सबै नयाँ सफा शुद्ध बनाउने। त्यसपछि एउटा वातावरण बन्छ, माहौल बन्छ, पवित्रताको शुद्धताको माहौल बन्छ। त्यसपछि बिस्तारामा गएपछि तुरुन्तै नसुत्ने, त्यो बेलामा ध्यान गर्ने। ध्यान के हो भने धारणा गर्ने। यहाँ ध्यान गर्न त सकिन्न, अब ध्यानको अभ्यास गर्नलाई सिकाउनुपर्छ सबैलाई, त्यो ध्यानको अभ्यास गर्ने मौका नमिल्या हुनसक्छ, तर धारणा गर्न असाध्यै सजिलो छ, सबैले जो जहाँ छ त्यहीँ गर्न सकिन्छ। धारणा भनेको के हो भने सबैभन्दा आफूलाई मनपर्ने तस्बिरहरू सम्झने, जस्तो भगवानका तस्बिरहरू, भगवानको मूर्ति छ भने नि सजाएको, एकदम राम्रो बनाएको, असाध्यै राम्रो, जहाँ झलझल आकारकै मन्दिर सजाएको हुन्छ नि, त्यो सजाएको कल्पना गर्ने, यसले एउटा भाव तरङ्ग बनाउँछ। अथवा आफूले कुन भगवानलाई मन पराउने गरेको छ, कसको पूजा गर्ने गरेको छ, सबैभन्दा मनपर्ने भगवानलाई सम्झने, जुन भगवान सम्झने बित्तिकै हृदय गदगद हुन्छ। त्यस्तै सन्तहरू, साधु सन्तहरू जसलाई सम्झँदाखेरि हृदय तरङ्गित हुन्छ, एउटा श्रद्धा भाव जागेर आउँछ। गुरुहरू जसलाई सम्झे पनि हुन्छ, जसलाई सम्झँदाखेरि हृदयमा आनन्दको सञ्चार हुन्छ, त्यस्ता व्यक्तिहरूलाई याद गर्ने, उनीहरूको ध्यान गर्ने, त्यस्ता भगवानहरूको ध्यान गर्ने र प्रार्थना गर्ने, हे भगवान, हे सन्तहरू, गुरुहरू, जसलाई तपाईँले आदर गर्नुहुन्छ, जसप्रति तपाईँलाई बढी भरोसा छ, हो उसको याद गरेर प्रार्थना गर्ने कि म अब सुत्दैछु, राम्रो सपना देखियोस्, शुभ आओस्, मेरो मनमा जे पनि विचारहरू आउँछन् राम्रो मात्रै आओस्, मेरो इच्छा यही छ। एउटा प्रार्थना भावमा माग गर्ने र उनीहरूको यादको साथमा, त्यो प्रेमपूर्ण विचारको साथमा, आनन्दको साथमा, एउटा शान्ति, एउटा फरक प्रकारको मनस्थितिको साथमा हामी विश्राम गऱ्यौँ भने नराम्रो सपनाबाट पूर्णतया हामी बच्दछौँ। यहाँ सपना देखिए पनि भगवानको देखिन्छ, सत्पुरुषहरूको देखिन्छ, जसलाई तपाईँले याद गर्नुभएको छ, जो मानिसले ख्याति पाएका छन्, केही गरेका छन्, प्रगति गरेका छन्, त्यस्ता प्रगति गर्ने उच्च पुरुषहरूलाई देखिन्छ। उनीहरूलाई देखेपछि हाम्रो जीवनमा पनि उनीहरूकै प्रभाव पर्छ। जसको याद आउँछ अथवा जसको हामी सपना देख्न थाल्छौँ, हाम्रो जीवन पनि त्यस्तै त्यस्तै हुन सुरु गर्छ, परिवर्तन आउँछ, यसले जीवन रूपान्तरण हुन सक्छ। सकारात्मक बन्ने तरिका यो हो। र दिनभरि पनि जे पनि काम गर्छौँ हामी, सम्भव भएसम्म सकारात्मक बन्ने प्रयास गर्ने, राम्रो मनमा विचार आओस्, राम्रो कर्म आओस्, कुनै पनि व्यक्तिहरूप्रति दुर्भावना नहोस्, कसैलाई सताउने बिगार्ने, कसैको अहित हुने विचार मेरो मनमा आउँदै नआओस्, सबैको हित हुने कल्याण हुने विचार मात्रै आओस् र कर्म पनि त्यस्तै गर्ने स्थिति बनोस्, प्रयास गर्ने। तर जति प्रयास गरे पनि दिनभरि भने जस्तो हुँदैन, कसैसँग झगडा परिहाल्छ, ठ्याक्क ठुक्क पर्छ, यो मिल्दैन ऊ मिल्दैन, अलिकति तनाव त हुन्छ, जति गर्दा गर्दै पनि हुन्छ। तर यसरी तनाव भयो भने पनि बेलुका तपाईँ नुहाएर शुद्ध धोएको कपडाहरू लगाएर, धोएको कपडाहरू ओछ्याएको बिस्तारामा सुत्नुभयो र त्यो बेलामा गुरुहरूलाई, भगवानहरूलाई, इष्टदेवहरूलाई आह्वान गरेर मेरो शुभ होस्, कल्याणकारी भाव लिएर आएर सुत्नुभयो भने परिवर्तन हुन्छ सपना। त्यस्तै अर्को एउटा प्रश्न छ, रामगोपाल तिवारीजी, यो दाप्चा काशीखण्ड 7 चरम फेदी काभ्रेबाट सोध्नुहुन्छ, पृथ्वीमा भएको जड भनेको के हो र तत्त्व भनेको के हो भनेर सोध्नुहुन्छ। जड के हो अनि तत्त्व के हो?
जड भनेको जो देखिन्छ आँखाले, चेतन भनेको अथवा तत्त्व भनेको जो देखिँदैन आँखाले। जड हलचल गर्न सक्दैन, स्थिर छ। चेतन अस्थिर छ अथवा चलायमान छ। जडलाई पनि चेतनले चलाइरहेको हुन्छ र कुनै जड वस्तु पनि चलिरहेको छ भने हामीले त्यसलाई चेतन भन्छौँ। हाम्रो शरीर चलिरहेको छ, चेतनाले चलाइरहेको छ, त्यसकारण यो शरीर चलेको कारणले जिउँदो मान्छे अथवा चेतन भनिन्छ। मानिस जीवहरूलाई चेतन भनिन्छ। जड भनेको जो चल्दैन, जो निश्चित एकै ठाउँमा छ त्यसलाई जड भनिन्छ। तर कुरो चाहिँ एउटै हो, त्यही चेतना अथवा ऊर्जाबाट नै सबै कुरा बनेको हुन्छ। ऊर्जा देखिँदैन, पदार्थ देखिन्छ, तर त्यो पदार्थ पनि ऊर्जाकै एउटा सघन रूप मात्रै हो। नदेखिने तत्त्व ऊर्जालाई तत्त्व भनियो भने देखिने जुन आँखाले देख्न सकिन्छ, महसुस गर्न सकिन्छ, त्यसलाई जड भनियो। तर दुवै एउटै हुन्। भित्र गहिरोमा जानुहुन्छ भने जड र चेतन, यहाँ जड भन्ने वस्तु नै छैन, चेतनै चेतनाले अथवा तत्त्व तत्त्वले नै यो ब्रह्माण्ड भरिएको छ। यहाँ जड पाइन्न छैन यदि भित्री तहमा हेर्नुहुन्छ भने।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।